पुरानो दलबाट परिचालित हुन्छ। जेनजी आन्दोलन नै उहाँहरूको विरुद्धमा भएको होइन त। उहाँहरू विरुद्धमा आन्दोलन भएपछि उहाँहरूबाट कसरी परिचालित भइन्छ? उहाँहरूको पनि विरोध हामीले त विरोध गरिरहेछौँ त होइन। उहाँहरूले के भन्छ, यो नेपाली काङ्ग्रेसले यति समयसम्म के भन्छ आफ्नो दलको नेता छान्न ढिलो गर्यो भन्ने कुरामा पनि हामीले विरोध गऱ्यौँ होइन।
छान्न ढिला गर्यो।
तिमीहरू किन अहिलेसम्म गर्न नसके, विपक्षी दल प्रमुख प्रतिपक्षी दलले गर्न नसक्ने पनि हुन्छ भन्ने कुराहरू।
तर तपाईँले सरकारको विरोध गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू खुसी हुन्छन्।
अब त्यो त उहाँहरू विपक्षीमा भएको भएर उहाँहरूलाई खुसी लाग्ने स्वाभाविक कुरा भयो होइन। त्यसमा त उहाँहरूको मलाई के पनि भन्नु छैन होइन। त्यसो भए त
भनेपछि प्रधानमन्त्री बालेन शाह संसदमा जानुपर्छ, सवाल जवाफ गर्नुपर्छ।
जानुपर्छ, त्यसमा त कुनै दुई मत छ र? त्यो त दुई मत नै छैन नि त्यसमा कुनै।
म अन्तिममा छु, तपाईँ जलवायु परिवर्तनसँग सम्बन्धित विषय पनि बहस गर्नुहुन्छ होइन?
हजुर,
नेपालको अवस्था के छ?
नेपालको अहिलेको अवस्था अब हामीले देखि नै रहेछौँ होइन, के समस्या छ भन्ने कुरा। नेपालमा हामी like one of the most vulnerable country भनेर नै चिनिन्छौँ होइन संसारभरिमै। त्यही भएर यो सगरमाथादेखि लिएर हाम्रो हिमालयको जुन विषय छ त्यसले गर्दा हामीलाई यो पग्लिँदै गएको कुराले हामी यो के भन्छ यसको इम्प्याक्ट हामीलाई नराम्रोसँग परिरहेछ भन्ने कुरा छ। तर नेपालले चाहिँ यो विषय विभिन्न कुरा ठाउँमा उठाइरहेको छ यो विषय होइन, यो हामीलाई चाहिँ अन्याय भएको छ भन्ने कुराहरू उठाइरहेको छ। त्यही भएर यसमा हामीले पनि गर्नुपर्ने धेरै छ र मेन कुरा चाहिँ यो इन्टरनेसनली नै भन्छ होइन, अन्तर्राष्ट्रिय रूपमै धेरै कामहरू गर्नुपर्ने छ यो काम।
तपाईँ त नेदरल्यान्डमा रहेको अन्तर्राष्ट्रिय अदालत हेगमा गएर पनि बहस गर्नुभयो होइन? त्यहाँ कार्यक्रममा सहभागी हुनुभयो।
म हो।